बेलुकाको समय हो, 3 बजे 3:30 बजीतिर होइन?
2-2:30 बजे 3 बजे नि हो।
बुवा कहाँबाट ल्याउँदाखेरि बाइकमा त्यो चोरहरूले? ए यता माथिबाट, यहाँ माथिबाट?
यताबाट ल्यायो, यो बाटैबाट ल्यायो।
ओहो हो, अँ अँ
बिचमा आलो, पछाडि एउटा अगाडि एउटा, पछाडिको अलि लामो कपाल पाल्ने थियो, अगाडिको अलि छोटो कपाल पाल्ने।
अँ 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 अनि
त्यो केटाले चाहिँ रातो भेस्ट लगाएको थियो,
अँ अँ चोरले चाहिँ
होइन त्यो केटाले चाहिँ।
ए निर्विक भन्ने त्यो सानो फुच्चेले। अनि
अनि लिएर आएर यहाँ आउँदै फर्किँदै हेर्दै फर्किँदै हेर्दै गर्छ बाइक अगाडि चलाउने चाहिँ।
ए यहाँनिर यही बाटो ल्यायो बुवा?
यो बाटो ल्याए।
बुवा चाहिँ कहाँ हुनुहुन्थ्यो त्यो निर्विकलाई बाइकमा ल्याएर आउँदा?
म यहीँ थिएँ, उति थिएँ।
यहीँ हुनुहुन्थ्यो? के गर्दै हुन्थ्यो बुवा?
म तोरी उखेल्दै कि के गर्दै थिएँ हौ।
ए तोरी उखाल्दै हुनुहुन्थ्यो। कसो गरेर बाइक चाहिँ कहाँ लडाएको थियो बजियाले? आउनु आउनु बुवा।
बाइकमा पछाडि हेर्थ्यो एकदम, त्यो पक्कै चोरेकै होला, नभए त्यो एकदम पछाडि हेर्ने, त्यसको किन के आउँछ र अगाडि सुइयल पछाडि हेर्छ त्यो अगाडि बाइक चलाउने चाहिँ पछाडिकाले समाइरहेछ गर्दै यो बाटो बाटो
अँ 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 ए पछाडि हेरेको हेरै गरो। अँ अँ राम राम।
कतिजना थियो लगभग?
दुईजना थियो उनीहरू, अनि त्यो केटो बिचमा थियो, तिनजना
दुईजना? ए
आमा पनि हुनुहुन्थ्यो त्यति बेला?
म त घरमै थिएँ त्यो पछाडि त्यो
तोरी चाहिँ कहाँ उखाल्नु भएको तपाईँले?
यही गरामा यसमा तोरी थियो।
योमा? ए यस र यही खेतमा तोरी, अनि लिएर आएको चाहिँ यो बाटो?
यो बाटो
एहे यो बाटो लिएर आउनुभयो भनेपछि कस्तो वर्णको मानिसहरू थियो यसो विचार गर्दा तपाईँले?
होइन, अब त्यो वर्ण चाहिँ अब एउटाले कपाल अलि लामो, एउटाले कपाल अलि छोटो गरेको
छोटो छोटो।
ए कपाल लामो गरेको नि थियो बुवा चोरले?
थियो। एउटा पछाडिकाले त्यो समाउने चाहिँ अलिक कपाल लामो थियो, अगाडिको बाइक चलाउनेको हेलमेट सेलमेट केही पनि छैन
ए कपाल लामो,
अँ
केही छैन?
छैन।
मोटा कतिको थिए?
एहे
ठिक्क ठिकै हो, त्यति साह्रो मोटो होइन,
मिडियम हो, मिडियम साइज।
भनेपछि कस्तो त्यो नानी
मिडियम साइजको।
ए
समाउने चाहिँ कस्तो थियो त्यो चोर चाहिँ?
त्यो ती दुइटै चोरै हुन् नि, अगाडि एउटा हाँक्ने एउटा पछाडि। त्यो हाँक्ने चाहिँ पछाडि फर्केर एकदम हेर्थ्यो, एकदम पछाडि हेर्दै अनि उता बाटो अगाडि हेर्नुपर्ने पछाडि हेर्छ।
हेरेको हेरे।
त्यसो गर्दा गर्दै बाइक यहाँ हलाउँदै हलाउँदै लगेर ऊ यहाँ पर डिलामा पुर्याएर चाहिँ बाइक,
बुवा कहाँ बाइक लडो? जाउँ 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 जाउँ। डिलै पुर्यायो बजियाले। अनि चोरले त्यहाँ पुर्यायो डाकुले।
अनि त्यहाँ पुगाएपछि बाइक हल्लायो एकदम पछाडि हेर्ने उता, म उति यहीँ छु यहीँ छु, मैले हेरेँ
अँ अँ ए यहीँ धानबारीमा यहाँ त्यति बेला त ऊ थियो होइन, तोरी थियो।
तोरी थियो तोरी। अनि हेरेँ, हेर्दाखेरि
ए अहिले त धान छ।
अँ
यो बिरामी रहेछ क्यार, यो केटो पछाडिकाले समायो, अगाडिकाले गाडी ल्याएको, माथिल्लो बाटो या तल्लो बाटो सजिलो बाटो लगेर हुन्थ्यो, बगरमा त अलि अप्ठ्यारो छ भने मैले।
अँ अँ अँ
भर्खर भर्खर टिफर चलेर बाटो बन्दै थियो त्यतिखेर।
अनि अनि अनि
यहाँ त अहिले अलिक यहाँ अलिक गाडी चलाएर अलिक बाटो बिग्रियो, यहाँ डिल थियो अर्को यहाँनिर, यो डिलमा पुर्याएर चाहिँ बाइक रोको, त्यो नानी लड्न खोज्यो क्या, यतिकै यतिकै पछाडि फर्केर हेर्दा यतिकै हल्लायो नि त।
ए अँ अनि के गर्यो अनि अनि
अनि खुट्टा थिएन थिएन थिएन।
मुखमा बाँधेको त थिएन? पट्टीहरू बाँधेको थिएन?
अनि त्यो खुट्टा टेको पछाडि कालेर त्यो नानीलाई सोझ्याएर पछाडि फर्केर हेऱ्यो दुई तिन खेप यता
अँ अँ उता यता उता हेर्छ रातितिर,
यता उँभो।
उँभो हेर्छ, खालि पछाडि हेर्छ,
माथि त्यो निर्विक तामाङ हराएको गाउँतिर हेर्छ,
एकदम कोही आउँदैछ कि भनेर हेरे होला।
पिछा गर्दैछ कि भनेर।
अनि यो बाटो जाने हो कि यो बाटो जाने हो, दोधार भयो।
अँ अँ ए यो बाटो पनि लग्यो चोरले।
त्यो कन्फ्युज भयो उनीहरूलाई।
यो सोधेन है, सोध्न चाहिँ मलाई, म यहीँ छु उति छु।
ए ए
यति हुनुहुन्छ तपाईँ?
अनि त्यहाँ लगेर फेरि त्यहाँबाट उता पनि ट्र्याक्टर हिँड्ने बाटो थियो, त्यता हो
अँ अँ
हजुर हजुर।
कि भन्ने सोच्यो, फेरि त्यहाँबाट चाहिँ घुमेपछि चाहिँ अनि सिधै लिएर गयो।
अँ
पछाडिकाले ओर्लिकन सोझ्याएर समायो, त्यो केटो चाहिँ अलिक अँध्यारो अँध्यारो अनुहार चाहिँ थियो,
ए
त्यो सानो फुचेको
अनि बिरामी रहेछ, अनि यो बिरामी अप्ठ्यारो बाटो कहाँ लगेका यिनीहरूले भन्ने चाहिँ मलाई लाग्यो।
त्यो बच्चा बोल्दै बोल्दैन बुवा?
बोलेन बोलेन बोलेको थिएन।
तपाईँलाई कतै त्यो यसो सोधपुछ गर्नु त मन लागेन त्यतिखेर?
होइन, तिनीहरू हेर्दै हेर्दै यहाँ आए, अनि पछाडि कोही आउँदै रहेछ क्यार, पर्खियो कि भन्ठाने, फेरि कोही पनि आएन।
ए ए ए अँ होइन, मनमा त थियो होला तपाईँलाई अलिकति सोधौँ कि जस्तो।
बाइक चाहिँ कहाँ
होइन बिमारी भन्ने हो नि।
ए
मलाई त्यही हो, बिरामी रहेछ अनि बाँझा हालेर ल्यायो, तर अप्ठ्यारो बाटो ल्यायो यसले, सजिलो बाटो लग्यो भए हुन्थ्यो चाहिँ लाग्यो मलाई।
ए हे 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 अँ त्यो चाहिँ हो नि कुरो त्यसो।
बुवा? बाइक चाहिँ कहाँ लडायो त्यो चोरले? कसरी चोरेर लगेका?
लडाउन खोजेको यहीँनिर हो।
यही नै हो बुवा, जो जो कहाँ हो निर्विकलाई चोरेर लगेर बाइक लडाउन खोजेको ठाउँ
यहाँ अहिले अलि पुरेर अलि यो अलिक गहिरो थियो पानीले हानेर यहीँनिर
अँ अँ
दर्शकबिन, यतिखेर हामी ठ्याक्कै केही वर्ष अगाडि
यता फर्किने हुँदा बाइक झन्डै लड्यो,
यहाँ यी नै बाइक लड्यो भने
हराएको निर्विक तामाङ कहाँबाट लगिएको थियो, कसरी चोरिएको थियो भन्ने प्रत्यक्ष
यहीँनिर हो।
कस्तो डरमर्दो रहेछ त नि।
देख्नुहुने हजुरबुवासँग आज हामी यहाँ ठ्याक्कै जहाँ घटनास्थल थियो त्यहीँ आइपुगेको छौँ।
पछि यहीँ लडाउन खोजेको बुवा।
अनि अगाडिकाले रोको, पछाडिको ओर्लिकन त्यो नानीलाई सोझ्याइकन म हेर्दैछु उतिबाट,
हजुर
अनि अनि
अनि सोझ्याएर यता हो कि यता हो दोधार भयो, ऊ त्यहाँ गएपछि निकै एकछिन अल्मलियो।
हजुर हजुर।
अनि अनि अनि
अनि त्यहाँबाट चाहिँ त्यता लागेन, पक्कै यो घुरेर उँभै जान्छ बाटो भनेर उतै अनि खोलै खोला लिएर गयो, खोलै खोला
खोलै खोला लगेको चोरले डाकु काम गरे।
ए
लग्यो।
राम राम राम।
त्यतिखेर यो घारी यति साह्रो थिएन, भर्खर मसिनो बुट्टा थियो, अब 2 वर्ष
थियो भने थाहा पाएको भए त त्यतिखेरै के गर्नुपर्थ्यो गरिन्थ्यो, तर
त्यो यति यत्रो बुट्टा थिएन।
हजुर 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 हजुर, हो सही कुरा हो।
पत्तो पाइएन। अब यो कसको बच्चा नानी अस्ति लगेर गए
गए भन्ने भयो नि, संसारै लाने चलन छ यहाँका बच्चाहरू।
जानेको भए त त्यहीँ पक्रिहालिन्थ्यो नि।
हजुर हजुर हो त।
अनि पछाडि हेरेको एकदम विचारमा पक्कै त्यो चोरै हो मलाई लागेको चाहिँ।
त्यतिखेर
निर्विक पनि त्यही दिन हराएको।
भरे नानी हरायो भन्ने हल्ला आयो नि त।
त्यही दिन त्यतिखेरै हराएको
नानी हरायो भन्ने हल्ला आउँदा चाहिँ हौ यसरी नानी यसरी लाँदै थियो, त्यसले पो लग्यो कि भन्ने कुरा चाहिँ अनि अनुसन्धान गर्न।
अनुसन्धान गरेको हामीले।
त्यहाँदेखि चाहिँ पत्ता लगाउनु भयो तपाईँहरू।
न
छेपछेपी खोज्यो होला गाउँले नि त्यति बेलामा तपाईँले।
त्यस दिन त होइन, भोलिपल्ट पर्सिपल्टदेखि त तिनी भाइहरू आए नि, तिनी लक्ष्मी भाइहरू घिम्रेहरू आए धेरै, त्यो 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 वार्डको आए, पुलिस आए, कति आयो, छापछाप यो जङ्गल सबै खोजे, कहीँ कहीँ भेटिएन।
ए लक्ष्मी माथि घिम्रेहरू आए, सबै खोज्दाखेरि भेटेन निर्विक तामाङ।
यता माथि त्यो माथि त्यो दोकानमा आएको ठाउँ त्यो खोलो नालो सबै कति हो कति खोजाइ,
बुवा त्यो दोकानमा माथि पनि खोजे, त्यो निर्विक आएका ठाउँमा, स्केटिङमा आएका ठाउँमा ती खोलो नालो जम्मै खोजे।
खोजे खोजे साह्रै खोजे साह्रै खोजे, सबै खोजे।
भनेपछि नेपाल प्रहरीले, सशस्त्र प्रहरीले सबैले खोजे,
गाउँले गाउँै लागेर उता रोमका यता अर्जुनधाराका सबै लागेर खोजेको, भेटिएन भेटिएन।
सबै लागेर खोज्दा पनि भेटिएन। भनेपछि अचम्म पो भयो त होइन? आज ठ्याक्कै निर्विक तामाङ हराएको लगभग लगभग 1.5 वर्ष क्रस भइसक्यो होइन?
अचम्म अचम्म भइसक्यो। अब यो पुस मङ्सिर माघमा त 2 वर्ष पुरा हुन्छ,
आउने माघ, माघ 23-24 त 2 वर्ष पुरा हुन्छ।
पुरा भएर 3 वर्ष लाग्छ। र त यी बिरुवादेखि थिएन त्यतिखेर, तलैसम्म देखिन्थ्यो, यो बिरुवा थिएन। अहिले त अब बिरुवा हो घारी हुर्कियो देखिँदैन, खोलो तलैसम्म देखिन्थ्यो, लगो एकदम खोलै खोला लगो लगो।
खोलै खोला लग्यो। अनुमान तपाईँहरूले निर्विक तामाङ चोरेर लगेको, बाइकमा चोरेर लगेको भन्ने बुझ्नुभयो।
त्यो चोरेर लगेको भनेर चाहिँ एकदम ती लक्ष्मी भाइले पनि त्यहाँ माथि देखेको, उनले पनि यो के गर्छ, उनलाई पनि त्यसै गरौँ अरे, फर्किँदै हेर्दै गरेर लडाउन खोज्यो अरे बाटैमा, ऊ बाटैमा बाटैमा मौरी हेर्दै थिए अरे।
ए माथि माथि बाटैमा, आधी बाटोमा।
अनि त्यो उनको भनाइ र यहाँ ड्रेस लगाई हिँडाइ ठ्याक्कै मिलो क्या, यहाँसम्म आउँदा रातो थियो, रातो भेस्ट,
ठ्याक्कै मिलो। बच्चाले कस्तो लुगा लगाइरहेको थियो त्यति बेला? ओहो हो,
भेस्ट र प्यान्ट, सर्ट या भेस्ट के हो, रातो रातो लगाइरहेछ।
रातो भेस्टै लगाइरहेको थियो। भनेपछि निर्विक तामाङै हो त्यो चोरेर लगेको चाहिँ तपाईँहरूले अनुमान गर्नुभयो भोलिपल्ट चाहिँ।
अनुमान गरेर त्यही हो, नभए त्यो पछाडि एकदम फर्केर हेर्ने काम किन आउँछ त्यसलाई।
त्यही त सही कुरा हो।
लक्ष्मीकान्त घिम्रे दाईले पनि पत्ता लगाइहाल्नु भयो त्यति बेला टपक्कै।
अँ अँ ऊ त्यो लक्ष्मीकान्तले भनेको र मैले हेरेको तिनीहरू त्यो सबै मिलो क्या, कुरा मिलो, ठ्याक्कै मिलो।
ए ठ्याक्कै मिल्यो।
अनि त्यो मिलेकाले गर्दाखेरि चाहिँ एकदम लगो भन्ने चाहिँ हामीले अनुमान गऱ्यौँ, लगेको पनि हो।
अनुमान गर्नुभयो भनेपछि यहाँसम्म पनि आए प्रहरी, छ्यापछ्याप्ती आए भोलिपल्ट पर्सिपल्ट चाहिँ
आए आए यहाँ आए, हामी आयौँ तलसम्म यो बगर खोजेर पर पर सात कटेरीसम्म पुग्यौँ।
बुवाहरूले सुनाउनु भयो प्रहरीहरूलाई।
सुनायो, यहाँ यहाँ यसो यसो गरौँ, यहाँनिर लडाउन खोज्यो, यहाँबाट यसरी लगाऊ भनेर मैले सबै भनिदिएको।
अनि कुकुर पनि परिचालन गरिएको थियो, कुकुर पनि आइयो यसमा,
कुकुर त यहाँ आइपुगेन,
प्रहरीसँगहरू आएन।
कुकुर चाहिँ परबाट माथि लग्यो अरे, माथिल्लो बाटो भन्ने।
दर्शकबिन सबै सबैमा नमस्ते, म हो मिलन मगर, हजुरकै आफ्नै साथी। हुन त विगत केही समय अगाडिदेखि नै हराइरहेको निर्विक तामाङ आखिर कहाँ गए त, कुन ठाउँमा पुगे त, कस्तो अवस्थामा छ त भन्ने गाउँलेहरूको पनि धेरै जिज्ञासा छ। तर मन मस्तिष्कमा बसिरहेको छ कि एउटा खिल जस्तो गाडिएर बसिरहेको छ, अझै पनि ती बच्चा भेट्न सकिएन भनेर। तर यही बाटो हुँदै त्यही निर्विक तामाङ नै हो कि भन्ने आशंका र शङ्कामा यहाँनिर प्रत्यक्ष रूपमा देख्नुहुने हजुरबुवासँग आज हामी ठ्याक्कै आज झापाको यो राते खाडी होइन हजुर,
अर्जुनधारा 2 राते।
अर्जुनधारा 2 रातेमा हामी यतिखेर ठ्याक्कै आइपुगेको छौँ। हो दर्शकबिन, साँच्चै तपाईँ हामीले मन मस्तिष्कमै राखिएको एउटा सानो नाबालक बच्चा हराउँछ, जहाँ एउटा माउलोमा आउँछ, मामली घरमा आउँछ, मामली घर आइसकेपछि केही होइन केही किनेर खान्छु भनेर पसलसम्म आएका बच्चा, ती बच्चा एक्कासी गायब हुन्छ र त्यही गायब भएको बच्चा अझैसम्म पनि भेटिएको छैन। दर्शकबिन, साँच्चै तपाईँ हामी एउटा सानो आफ्नो घरमा पशु चौपाया हराउँदा त यति धेरै हामीलाई टेन्सन होइन दुःख लाग्छ भने एउटा हामीले सन्तान हराएको कुरा त यहाँ एउटा मानिस हराएको कुरा छ। हो दर्शकबिन, आज त्यही बाइकमा चढाएर लाँदै गरेको र प्रत्यक्ष रूपमा देख्नुहुने हजुरबुवालाई आज म यहाँ भेट्न आएको छु। विशेष हजुरलाई नमस्कार भन्न चाहन्छु।
नमस्कार नमस्कार,
हजुरको शुभ नाम?
मेरो लक्ष्मीनारायण तिमसिना
आमा नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो उर्मिला तिमसिना।
तिमसिना। ए हजुर, अनि साँच्चै मैले ठ्याक्कै विगत केही वर्षै भइसक्यो भनौँ न, हजुरबुवाले त यहाँ देख्नुभयो र कस्तो कस्तो खालको मानिस देख्नुभयो हजुरले?
भयो।
सायद त्यो बाइकमा आउँदै गरेको मानिस केही होइन, कस्तो खालको वर्णको भनौँ न?
होइन, वर्ण त नेपाली मुलकै होला जस्तो अनुमान गरेँ मैले।
हजुर हजुर हजुर।
अब त्यो बिरामी होला, त्यो बच्चा बिचमा राखेको छ भन्दै अड्कल गरेँ।
हजुर।
भरे भरे चाहिँ मैले तिनीहरू उँधो काटिसकेपछि अड्कल गरेँ, बा कसैको नानी पो लग्यो हो कि, एकदम पछाडि फर्केर हेरेकोले गर्दा यहाँनिर लगाउन खोजेर उठा पछाडिको ओर्लिएर त्यसलाई सोझियाएर लगाऊ।
हजुर हजुर हजुर।
नानीको अनुहार चाहिँ अँध्यारो थियो, मुख बिरामी होला भन्ने नि अड्कल गरेँ।
अँध्यारो,
यो बाटो अलिक अप्ठ्यारो थियो त्यतिखेर, भर्खर भर्खर अब हिउँद लाग्दै थियो।
हजुर त्यतिखेर के गर्दै हुनुहुन्थ्यो यहाँनिर?
म यहाँ यही गरामा तोरी उखेल्थेँ उता।
ए, तोरी उखाल्दै हुनुहुन्थ्यो। जस्तो तपाईँलाई केही बा यसो मनमा लागेन सोध्नको लागि?
होइन, त्यो सोधौँ सोधौँ भन्दा भन्दै लागिगयो उँधो, अब सोध्ने कुरै भएन।
लागियो।
बिरामी हो पक्कै, मैले चाहिँ बिरामी नै अड्कल गरेँ। यो बाटो बिरामी लिएर कति हिँड्छन् हिँड्छन्, बाइकमा लान्छन्, अटोमा लान्छन्, अनि त्यही होला भने अड्कल गरेँ।
हजुर हजुर।
तर एकदम पछाडि फर्केर हेरेकोले र ती माथि लक्ष्मीकान्त घिमिरेले उनले देखेको र मैले देखेको ठ्याक्कै मिलो, समय पनि ठ्याक्कै मिलो।
हजुर।
त्यहाँबाट उति हो त्यो पनि, त्यहाँबाट आएको र लवाई ड्रेसले ठ्याक्कै एउटै भएकाले एकदम त्यो हरायो नि भन्ने अड्कल गरेँ।
ट्याक्कै समय। हजुर हजुर हजुर। त्यो भनेपछि यही बाटो हुँदै लगेर गए भनेपछि ठ्याक्कै अनुमानमा, तपाईँको अनुमानमा त्यो समय र त्यही दिन मिलेकोले गर्दाखेरि हो नै भन्ने अड्कल भयो है।
यही बाटो हुँदै लगो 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 मिलाइ गर्दा हो नै भन्ने अड्कल गरेँ।
अब
माथि 2 बजेतिरको कुरा अरे, यहाँ चाहिँ अहिले पुर्याउँदा त झन्डै झन्डै 3 बज्न लागेन थियो होला लगभग।
हजुर 3 बजिरहेको थियो। हजुर हजुर।
अब घडी नि त हेरिएन।
ठिक छ। अब हजुरहरूले देखेको कुरा होइन, प्रत्यक्ष रूपमा तपाईँहरूले देख्नुभएको कुरा त आफूले जस्तो देखियो त्यो कुरा त भनिदिनु भयो होइन, जो त्यो हजुर।
त्यतिखेर यो घारी थिएन, बोटा मसिना थियो। अहिले त अब यो घारी बढ्यो, 2 वर्ष भइसक्यो, त्यसले गर्दा अहिले देखिँदैन। तलैसम्म तलैसम्म देखिन्थ्यो, तलै पुर्याएको देखिन्थ्यो।
ओके। दर्शकबिन, आज ठ्याक्कै हामीले गरिएको जुन कुराहरू निर्विक तामाङको विषयलाई लिएर यहाँनिरसम्म धेरै वर्ष के अरे धेरै समय भइसक्यो र पनि आज ठ्याक्कै आएर यहाँनिर यो कुराहरू बुझ्दाखेरि निकै दुःख लाग्यो। दर्शकबिन, तपाईँहरूले भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा सबैलाई विशेष धन्यवाद भन्दै म मिलन मगर बिदा हुन चाहन्छु। धन्यवाद।